हल्का टाइम लाग्छ, के गर्ने, हामी जानुपर्छ, तर गन्तव्यसम्म हामी पुग्नु पर्यो। ल, मजा आ रहा है। लु दुई। Welcome back to my channel, सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा है। आज चाहिँ म धेरै नै खुसी छु किनकि आज हामी गइरहेको छौँ यार्सागुम्बा टिप्नको लागि। अब जानुपर्ने हुन्छ र मैले यहाँ औषधिहरू लिएर आएको छु कि यो माथिको चाहिँ चायपत्ती हो, अनि टाउको दुख्ने औषधि, पेट दुख्ने, ज्वरोको होइन, बुकी नलाग्ने यस्तै यस्तै के के औषधिहरू पनि लिएर आइरहेको छु। हाम्रो घर पारी हो। अहिले खाना खाएर हामी यो डाँडा, माथिको डाँडा काट्नुपर्छ यतातिर होइन, र एकदमै मजा आउनेवाला छ आज चाहिँ। यो गाउँलाई छातेर जाँदैछौँ। म पुरो रेडी भएर बसिरहेको छु अरे कि होइन। अब मलाई बुकी जान लास्टै मनपर्छ, तर मैले कपाल काट्नै पाइनँ, किनकि कपाल काट्ने मान्छेले यस्तो भाउ खाइरहेको थियो नि होइन। हिजो साँझ गएको, मान्दै मान्दैन, भ्याउन सक्दिनँ भन्छ क्या यार होइन। अनि हामीले कपाल पनि काटेको छैनौँ। एक महिनामा हाम्रो कपाल लास्टै लामो आउनेवाला छ। यही हाम्रो टोल। अब यसलाई हामी छाडेर गइरहेछौँ। अहिले यत्तिको हरियो नै छैन होइन, मकैहरू सानो सानो छ अहिले। पछि हामी फर्किने बेला त यत्रो यत्रो ठुलो भएको हुन्छन् होला। सौगात भाइ, हाई भन्नु त यहाँ। चुप्पा खे।
सामान यति हो।
हाम्रो सामान छैन। ओइ, के अरे गाना बजा त।
एमपिसी ल्याउनु।
छ ल। दामी गाना बजा। ए, खै हलिरहेछ नि।
खै ल ल, मलाई सर्ट बनाइदिनु।
आइज नि सौगात यार।
आइरहेको छु।
म नि आउँछु है।
इधर एक ये बन्डा देख रहा है, यसका नाम है सौगात पुन मगर। अनि यो चाहिँ हाम्रो भाइ, के अरे भाइ हो होइन। भाइको भारी चाहिँ हल्का गह्रौँको छ, किनकि दाइले धेरै बोक्नुहुन्न क्या, होइन ओए?
यो सब।
यो रोज आजकल भर्खर खुवाउने। अब हामी चाहिँ माथिको टपको डाँडा काटेर हल्का उतापट्टि बास बस्न जानुपर्छ आज। हेरौँ, बाटोमा पानी पनि छैन। ओइ, तिमीले बोतलमा पानी लिएर आएछस्?
मैले अघि त्यही भन्न लागेको थिएँ, तपाईँहरू त डाइरेक्ट आउनुभयो।
ले पानी अब के खाँदै बस्ने त हामी?
पानी बिना जाएको पिउनु जानुपर्छ। सब पानी बाटो बाटो, के को पानी चाहियो र? हिउँ खायो भने भयो।
हिउँ कहाँ पाउँछस् आजकल?
पाइन्छ बाटो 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 बाटो।
कहाँ कहाँ पाउँछस् हिउँ?
ए, बाटो बाटो सब हिउँ हिउँ।
हिउँ हिउँ। आम, यता हेर्नु ओइ, कस्तो हिउँ छ ओइ, मेरो खुट्टा डुब्यो हेर त।
पानी तिर्को त टेन्सनै छैन।
सौगात भाइले के के लिएर गइरहेको छ त्यस्तो?
ब्ल्याङ्केट हो, अनि कपडा हो, अनि थाल, अनि जुत्ता, पानी जुत्ता।
ब्ल्याङ्केट। तेरो म्याट्रेस खोइ?
खच्चरमा।
खच्चडमा। हामीले नि हाम्रो भारीहरू खच्चडकोमा पठायो कि, नत्र कहाँ यसरी जानु पाइन्छ त होइन है बुकीतिर?
कहाँ भारीले त मार्छ हो।
डोकोमा हो पुरै।
50 60 70 केजी बोकेर हिँड्नुपर्छ।
50-60 केजीकोमा यस्तो उकालोमा कसरी जानु पर्थ्यो पहिलादेखि। तर आजभोलि चाहिँ अब मान्छेहरू धेरै हल्का के भयो, परिवर्तन भयो होइन, चेन्ज भयो।
जाने मान्छेहरू जान्छ अझै पनि।
कोही कोही हल्का पैसाको कन्जुस गर्ने मान्छेहरूले चाहिँ त्यो भारी नै बोकेर जान्छ। त्यस्ता नाठे पैसा के हो भन्ने जस्तो हामीहरू झोलासँग मात्र जाने हो। झोलाभित्र चाहिँ आफ्नो लुगाहरू हल्का अनि आफूलाई चाहिने सामानहरू मात्र क्या।
यहाँ बुकी गयो त बाबा।
एक महिनाको लागि चाहिँ हामीहरू के अरे घरदेखि आजाद आजाद पन्छी जस्तै हो, मजा आइरहेछ होइन।
वनवास के
लौडे यसले नि कपाल नकाटेर गइरहेको रहेछ, ढुकुर पाउने भयो यसले भने।
डराउँदैन।
कसरी हेरिरहेछ। हामी चाहिँ माथि गइरहेको छौँ गाइज यार्सागुम्बा टिप्नुलाई। अब एक महिनासम्म हामी आउँदैनौँ अनलाइन, अनफलो चाहिँ नगर्नु होला ल, फलो गरेर राख्नु पऱ्यो। हामी दामी दामी भिडियो लिएर आउनेछौँ होइन भाइ। माथि त कस्तो दामी दामी भिडियो बनाइन्छ साँच्ची हो।
बाटो गरेन भने त।
यहाँदेखि गाउँ राम्रो देखिन्छ नि होइन,
यहाँदेखि होला, माथिदेखि होला हो।
यहाँदेखि त्यति ठिकै ठिकै राम्रो देखिन्छ त नि। म देखाइदिन्छु गाइज, हेर्न दामी हो यार, हेर्न आइज त।
हामी हल्का रेस्ट गर्छौँ 5-10 मिनट, अनि जानुपर्छ फेरि यहाँको बाटै बाटो माथि। टपमा निस्केपछि हल्का बच्छौँ होला। आज डुलेमा बास हाम्रो। देखिँदैन त यार। यहाँदेखि सिधा गयो भने पारिनेर छ। लौडे हो यहाँ यो गाउँको प्रतीक्षालय। सौगात भएर बसिरहेको छ यहाँ।
लास्ट थकाइ पो लाग्यो हौ दाइ।
थकाइ त लागिहाल्छ नि यार गाइज, लास्टै लास्टै थकाइ लाग्यो।
तपाईँको नास्ता निकाल्नु न यार।
अब यिनीहरूले त आफ्नो नास्ता लिएर आएको छैनन्। नास्ता भनेको मैले मात्र लिएर आएको थिएँ।
पैसा छ नास्ता छैन।
खै पैसा तिर, किनेर खान्छ।
100 रुपियाँ ल्याउनु अनि त्यो के अरे उ दिनु न, के अरे कोक दिनु न।
100 रुपियाँको कोक पाउँदैन। हाम्रो नास्ता चाहिँ के छ भने थाहा छ? यिनीहरूले कसरी नास्ता लिएर आएको छैन भने मैले मात्र लिएर आएको थिएँ होइन।
रेड बुल हेर्न कुरा, रेड बुल खै मलाई दिने भने होइन रेड बुल त।
म खान्छु ल, मलाई कस्तो गाह्रो भइरहेको छ है। हाफ हाफ है, हाफ हाफ खाऊँ है।
मलाई त गाह्रो भइरहेको त। हेर्दा पोखा हेर्न पुरै।
त यो खा, हामी त रेड बुल खायौँ। आम खतरा खाँदो रहेछ यार यसले यार कोक त। आमा दामी छ है। है साले पैसा पनि मैले दामी नै हाले हो नि त फेरि। ल
कति हाल्नु भयो भन्नु न? 120 20।
120 कट्टु झरिरहेछ, मा झुन्डिरहेछ एउटा माथि। अब मेरो पालो गाइज। टिकटकमा भिडियोहरू पोस्ट गर्न लाज लाग्छ अरे हो। अनि त्यसो भए तेरो टिकटक एकाउन्ट किन छ?
लाज भन्नाले पनि हाल्नै झ्याउ लाग्छ क्या।
अनि कति अल्छी बात हो। खै खाम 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 खाम। अहिले त हामीले के अरे बिस्कुट नि फुटालेको छौँ कि। यो बिस्कुट नि मैले लिएर आएको हो। 100 रुपियाँ लिएर त
छैन यार। सौरभ पनि पुग्न लागिसकेको छ नि त।
आइरहेको छ होला तिनीहरू नि त तलको त। यस्तो छ यतादेखि भ्यू क्या दामी देखिन्छ यार। हेर्न भाइ फेरि हान्छ, फेरि हान्छ, किक चाहिँ खतरा हान्छ कि यसले। आऊ खै ओ दुई।
के
अहिले हामी आइसकेको छौँ माथिको एउटा बिसाउनु भएको ठाउँमा। यहाँदेखि क्या दामी देखिन्छ भ्यू। यहाँ जस्तै पब्लिकहरू आइरहेको छ, मान्छेहरू यसरी भारी बोकेर जान्छ, तर हामीहरू चाहिँ झोलासँग मात्रै गइरहेको छौँ। अनि हाम्रो गाउँ पारीको चाहिँ उघाम हो है। अझै माथि जानुपर्छ, थोरै छ अब चाहिँ होइन है। अहिले त हामीलाई त यो बाख्रा लिएर गइदिनु भनेर यार।
1.5 घन्टा लाग्छ होला, कति लाग्छ?
बाख्राले हल्का ढिलो बनाइरहेको छ। ऊ पारी भेडा ग्वालहरू बस्दो रहेछ क्या।
हेर्न तल जानुहुन्छ कि हो नि?
भेटेको भए ठिकै हुन्थ्यो, भेट भयो बाख्रा लगिदिनै पर्यो, जिन्दगीको खेला छादी जाने नै हो र।
आज भात लाग्यो। एउटा पोज हान्नु त। कहाँ थियो?
गाइस फेरि हामी यहाँदेखि नै अब हामी जानु लागेको, किनकि अब अहिले त पानी पर्न पनि लागेको छ। हामी हल्का हल्का ह्याप्पी छौँ है फेरि पानी पर्न लागेको भएर। यसको फेरि प्लास्टिक छ त अनि तेरो के को छाडा छैन त अनि। माथि डाँडा जाने बेला चाहिँ पानी पऱ्यो हुन्थ्यो यार। प्लिज पानी पर्न थोर थोरै होइन, फेरि होइन झर्रवाला होइन, दामी हुन्छ कि झरझरवाला पानी। मसँग त छाडा छ, योसँग नि छ। जाऊँ ल गाइज, ओइ चल। अनि हल्का दुःख दिइरहेको छ गाइज हामीलाई अहिले होइन। ओइ बिरु बिरु चढेर लग्न ओइ, चढ्न ओइ फेरि।
धार भाँचेर हो।
हा अझै माथि छ डाँडा।
त्यहाँ बल्ल भयो यार।
के?
उतापट्टि जाँदा उतापट्टि जाँदा।
हो, अस्ति नै म यहाँ आउने बेला होइन, यो लालीगुराँस क्या खतरा फुलेको थियो कि, त्यो के अरे चराहरूको फोटो मैले यहीँदेखि खिचेको थिएँ कि।
तल गएर।
अँ, आजकल त त्यो त सुकेछ।
हो, त्यस्तै कलरको पिङ्क कलरको फुल्छन् कि उतातिर।
आकाश गुडुङ गुडुङ भइरहेछ।
यहाँ माथि फुलेको छ त्यो।
अँ, त्यो माथिको अस्तिको त्यो, ओइ अस्तिको तलको त पिङ्क थिएन हौ, रातो थियो कि। अस्ति क्या कुहिरो क्या सुइँ गइरहेछ कि होइन, म तपाईँहरूलाई देखाइदिन्छु।
तपाईँलाई एउटा हुन त भिडियो बनाएको
के भन्न त?
एउटा घटना भन्नु थियो कि।
भन्न त खै।
त्यसको दाइको हो कि त्यो भिडियो बन्द गर्नु कि त्यो उहाँले हेर्नु।
भन्न त के के पनि हुँदैन कि, ल भन्न त ल। उहाँले कहाँ हेर्नुहुन्छ भिडियो, हेर्ने हुन्न ल, भन्न ल।
यो मुला छ नि।
अँ, के अरे?
यो मुला के?
कुन? अँ, यो।
झ्यापभरि सन्तोष दाइ र मलाई उठाएर लग्ने घर भन्नुभयो कि।
यहाँदेखि घर लग्ने नि। हो, हो।
अनि पछि उचालेर छोडिदिएको त पुरा। आया, जाने भन्नु चाहिँ क्या झ्याप भएर कि।
अँ। उहाँ दाइ खत्रै हुनुहुन्छ काम गर्ने पनि, खतरा लाग्छ उहाँ दाइ चाहिँ। अझै अब अर्को 5 मिनट लाग्छ उकालो निस्कन। ओइ पानी पर्न यार, क्या दामी देखिन्थ्यो यार त ओइ।
बर्खाको जस्तो सेम होइन?
हो क्या?
कि यहाँदेखि माथि हान्नुपर्ने सिमेन्ट हो।
यो बाख्राले कतिको दुःख दिइरहेछ त हाम्रो सरलाई।
यस्ता बाख्राहरूले।
नाठे। हँ? तिमी देखेदेखि पैताला भुइँदेखि स्वर्गै पारी पुगे झैँ लाग्छ। ओए जाम कि यहाँ माथि टपमा निस्किम कि। जाम, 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 जाम।
जाने हो र?
कहाँ टपमा जाम?
ए अँ, कि त जाम है। सुरु सुरु जाम के।
प्रतीक्षालय छ त।
जाम के जाम।
काम गरेको भए यदि जाने हुन्थ्यो होइन?
बाटैबाट जाम। सौगात। मजा आइरहेछ त है। मजा आइरहेछ। म अहिले मेरो टोपी मेरो भाइलाई दिएको, बिचरा टिट लाग्यो यार। अहिले यो बिरामी भयो भने, त्यही भएर मैले हुडीको टोपी लगाएँ। यसलाई मैले मेरो टोपी दिएँ, लालीगुराँस त पुरै मर्न लागिसकेछ सौगात। हावा सुरुरुरुरु। यो छाता चाहिँ नि कस्तो केटीको परेछ होइन, दिदीले लिएर आउनु भएछ, केटीको छाता लिएर आउनु भएछ कि। हेर्न सक्नुहुन्छ कस्तो साइको छ है। छ्या। ओइ त्यो प्लास्टिक हाल्न, त्यो म्याटिस बिच्छ फेरि। ओ त यस्तै ठिक छस् नि। आमा। बिरामी होलास्। किनभने राजा यो गाइस हेर्न सक्नुहुन्छ, केटाहरूलाई पनि जाडो भयो भने त उता पारी गएर हाल्छु भयो। अब यसले नि यो प्लास्टिक झिकिसक्यो। यतादेखि हावा चलिरहेछ क्या। मजा चाहिँ बहुत मजा आइरहेछ। यसले लगायो, अब यसको पालो। जाम। अगाडि ल, यो उता के अरे समातेर लिएर जा, यो सुइँ सुइँ गएर हुन्छ कि ल।
अनि यो कसले समात्ने त, यो झ्याउ हुन्न अनि।
हुन्न के ल। ल जा ल, म तँलाई टक्क भिडियो बनाइदिँदै आउँछु। उठा के?
यता लौडे। ल, कति दौडै आउँछ।
कम दुगुर छ नि त, चप्पल लिएर आएर चाहिँ साले मोजा बिना फेरि।
मोजा छ हो, त्यो मैले फुकाले आएको हिलो लाग्छ भनेर।
ले। चिप्लिन्छ होला त्यो चप्पल त अहिले त। फुल क्या खतरा छ, त्यति धेरै फुल्या छैन यार। गाइस, यताको सेतो फुलहरू क्या दामी देखिरहेको छ हो, म देखाइदिन्छु यार। एकदमै दामी देखिरहेको छ। See?
यहाँ तल तल नि टन्नै छ, तर अहिले जान सकिन्न यार, हात लास्टै चिसो भइरहेको आएर हामीलाई पेलिरहेछ यार। च्याड्डे।
यति पाएको छैन रहेछ अर्को।
फुलसुल त सबै छेक्नु भएको।
अघि एकसम्म चाहिँ हल्का झ्याउ लागिरहेको थियो, तर यहाँको लाली गुराँसहरू हेरेर चाहिँ हल्का मन शान्ति भयो कि गाइज। हेर्न सक्नुहुन्छ यहाँ नि छ, अनि यहाँको तलको झन् क्या दामी छ है। तर मेरो मोबाइलमा अहिले पुरै पानी, मेरो मोबाइलको क्यामेरामा पानी भिजिएको छ कि, त्यही भएर मजा चाहिँ अति आइरहेको छ। झोला चाहिँ मेरो भिजिरहेको छ यार, प्लास्टिक लिएर आउनु पर्ने मैले नि यार। हिउँ हालिरहेको छ हौ। हामी आज आएर हामीले गलत गऱ्यौँ जस्तो लागिरहेको छ मलाई, किन? ओइ बाटो चाहिँ एकदमै चिप्लो छ। वान मिस्ड गेम फिनिस। सौगात भाइले त्यहाँ वेट गरिरहेको छ, मलाई किन गरिरहेको छ मलाई थाहा भएन। बाख्रा लिएर त बसेको छैन नि त्यो। बाख्रा खोइ गयो नि, जाउँ। आमा हे
जाङ्ले चिरो।
डेन्जर हालिरहेको छ
रुक रुक। अहिले यति नै चिसो भइरहेछ हो, हातहरू नि चिसो भइरहेछ। अहिले त अघि पानी पऱ्यो हुन्थ्यो भन्यो, अहिले त पानी परिरहेछ न मजाले। आछु यताको आज यसरी हिउँ हाल्यो भने भोलि हामी कसरी जाने कि कुरा त्यो हो नि त। तर माथि माथिको त्यो लाली गुराँसहरू बब्बाल राम्रो देखिरहेछ। म चाहिँ भ्यू देखाइदिन्छु। आछु हजुर खतम भइयो नि, के गर्ने त्यस्तै हो अब। चिसो अति भइरहेछ यार। आया यो बाख्रा नि मासलाई हिँड्दै हिँड्दैन। अनि पातहरूमा नि पुरै, रुखमा पनि भुइँमा पनि जताततै हिउँ ठरिसक्यो अहिले त। अनि हामीलाई चिसो हुँदैन त। फेरि कस्तो रिस उठाइरहेको छ कि मासाले लाट्टीले हानिदिन्छ नि। छु सौगात भाइ कतिको मजा भइरहेछ त।
लास्ट भइसक्यो यार। यस्तो भयो भने त भोलि जान्दिनँ क्या हो यार।
दिन्न यार, यस्तै हो भने हामी कसरी जान्छ गाइस। अहिले फेरि बाख्रा लिएर आइरहेछ।
15 मिनट छ यार।
जाऊँ 15 मिनट अझै डुले पुग्नलाई।
15 मिनट धेरै,
15 मिनट त होइन, 10 मिनटमा पुग्छौँ हामी।
10 मिनट होइन 15 मिनट त लाग्छ।
10 मिनटमा हामी पुग्छौँ गाइस। यसले झुट बोलिरहेको छ, क्या खतरा भइरहेछ यार। हात चाहिँ यस्तो चिसो भइरहेछ कि किसीले सोचिन हो। मैले मोबाइल पनि समातेको छैन। ओइ
क्या पुग्छ यार।
ओ कस्तो आवाज ल्यायो। आछु पारी हो हामी जाने, अझै हल्का टाइम लाग्छ। के गर्ने, हामी जानुपर्छ, तर गन्तव्यसम्म हामी पुग्नु पर्यो। मजा आ रहा है। लुगाहरू भिज्छ क्या फेरि, बाटो नि अहिले त लास्टै हिलो छ हो। केही भएर म चिप्लेँ भने झ्याउ हुन्छ नि त। हाँ के?
के फेरि त्यहाँ प्लास्टिक फुट्कियो। रुक, बाटो यस्तो चिप्लो छ हो। So God, so God, how are you so God? आमा यार, त्यो बाख्रा त भाग्यो त्यहाँ तल।
जान्दो अगाडि।
यो डाँडाको उता हो आज हामी बस्ने। ठाउँ पाइन्छ कि पाइँदैन यार, किनकि आज धेरै मान्छेहरू आइरहेको छ मैगोडे। यो आजको हामी बास बस्ने ठाउँ राम्रो छ हो, होइन ओइ? तर बिजुली छैन, पानी यति कन्जुस गर्नुपर्छ, यस्तो कन्जुस गर्नुपर्छ, तल्ल कहाँदेखि लिएर आउनुपर्छ, त्यो पनि घोडामा हो। 1-2 घन्टा लाग्छ पानी ल्याउनु मात्र। अब हामी कहाँ बस्ने भने चाहिँ हामी चाहिँ यहाँ तलको होटलमा बस्छौँ। बिरामी भइन्छ होला यार, माथि बुकीमा नि यस्तै भयो भने त सकिन्न। माथि झन् यस्तो जाडो हुन्छ, यस्तो चिसो हुन्छ। दिदीहरू छैन र त्यहाँ। अब हामी कहाँ बस्ने त गाइस?
के हो, दिदीहरू हुनुहुन्छ त्यहाँ तल?
आप लोग देख सकते हैं, हमारा दीदी घर में हम लोग आ चुका है। तो ये लौड़े तो पहले से ही इधर आया है।
चुप।
देखो इसने क्या क्या खाया गाइस, इसने खाया है।
होइन, हामीले खाए।
हे, तुमने खाया है? हाँ, बल्ल आयो यहाँ।
रमाइलो गर्दा।
भयो कि रमाइलो भयो होइन?
रमाइलो भयो।
मेरो भएर चाहिँ वास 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 गरिरहेको थियो।
कि खुसी आज भन्नु न अहिले फेरि। अघि जब आज चिसो त
मर्नै लागेको किन लाउनु नि दाइ प्लिज के दाइ, यो खम्बा लिएर गइदिनु नि दाइ भनेर यत्तिकै मेरो पन्जा दिएँ यसलाई। मलाई फेरि भिडियो बनाउँदै आउनुपर्छ, त्यही भएर।
कस्तो वाला पन्जा?
यही पन्जा हो कि?
यही पन्जा हो।
यही कालो वाला।
यही कालो वाला।
यस्तो वाला लिएर आउनु पर्ने नि।
भाइ साहब, ये त बढिया है भाइ।
यो त धेरै राम्रो छ कि, 250।
यो कति तिरे त मैले?
150 तिरेर।
100 रुपियाँको।
100 रुपियाँको।
त्यो बोमकोमा कसकोमा?
थेत्तेरी यार, सस्तोको माल भनेर उठाइयो यार, यहाँ गाह्रो हुन लाग्यो।
लेकमा त यता झन् कामै हुन्न।
अँ, चिसो हुने रहेछ। अघि म त त्यो समातेर लिएर आएको, पुरा ला चिसो हुन्छ हात त।
नभन न। साउनी।
हजुर बाउनी।
आजभोलि त है यताउता आमा, पहिला त्यस्तो मान्छे, अहिले त पुरै होइन प्रगति भन्ने चिज आमा।
गरिहाल्छु नि बाबु।
दिदी, दिदी साउनी भइसकेको छ।
दिदी साउनी हो। हामीलाई नै अब कफी बोलाउनु।
सबैको पालो आउँछ बाबु, सबैको पालो आउँछ।
दिदी, यो कफी फ्रीमा हो?
फ्रीमा होइन त, अरूलाई म पैसा लिन्छु, तर बाबुलाई म फ्री हो।
ए, भनेपछि उहाँ चाहिँ फेरि हाम्रै टोलको दिदी हो है गाइस।
गाइस चाहिँ के हो?
कम मनको राम्रो हुनुहुन्छ।
मेरो घरको दिदी।
अहिले भयो भने बियर फ्रीमा
अहिले अनि के के होइन, खाना फ्रीमा?
खाना फ्रीमा दिन्छु, त्यो फोको त्यो अरू अरू चिसोहरू त मासु सुसु खाएको त तिर्नुपर्छ बाबु त्यो।
अनि खाना मात्र, अनि बिना तरकारी कसरी खाने त साउनी?
आलु फ्राई हुन्छ।
हो।
त्यसमा मासु प्लेटमा खानुपर्छ।
ए मा हो हो, बङ्गुरको माछा मासु हुन्छ।
हुन्छ।
अहिले बियर खाने बेला।
गुलाबे, यसलाई नि क्या गाह्रो भएको थियो नि हात चिसो भएर है।
कहाँ, मेरो त हात मर्छ नि फेरि।
पछि जबरजस्ती म्याटेस भित्र हाल्यो।
त्यो म्याटेस त के है, कस्तो ल्याङ गरेर आएको थियो। पछि त मागेर डेमा जस्तै बनाइदिएको त म त्यसलाई। कफी बनाइरहेको छ दामी।
राम्रै भएन हौ, पानी भरिहालेछु मैले।
के अरे, गुलाबे भाइले पुरै खाइरहेको छ, तातो भएर होला अहिले त है। अघिको चिसो सौगात। न नमाउनु। वे वे वे, कहाँ कहाँ आडी गएस् नै त भाइ साहब, यो त भाइ, यो त खूबसूरत देखना इधर।
राम्रो छ तर त्यसको अनुहार यत्तिको मिलेको छैन क्या। यहाँ न।
त्योसँग पछि हामी भेट्छौँ गाइस, कसम। आजको भोलि हामी भेट्छौँ। कफी होइन, तर तर कफी।
बिगारेँ नि मैले कफी।
अहिले भर्खर हामीले उहाँको कुरा गरिरहेको थियौँ, उहाँ आउनुभयो। पुरै क्लियर छ त मौसम, भेरी क्लियर हो अहिले चाहिँ। मौसम एकदम राम्रो छ अहिले चाहिँ।
राम्रो देखिरहेछ। हामी चाहिँ यो घरमा बसेका छौँ क्या, यो घरमा। अहिले पारी केटाहरू मान्यो भने पारी डाँडामा जाम्ला, पारी मानेन भने चाहिँ मानेन, अब के भन्न सक्छु त म।
वाला।
दाइ पानी परेर भिजो बनाउँछु नि, पैसा पनि त छाप्नुहुन्छ त। तर दाइ दुःख त अति नै दुःख है,
नै भेडा बाख्राहरू जोसँग छ त्योसँग पैसा छ।
दुःख पनि छ है नि।
दुःख त कति छ कति छ।
होला भनेर हेर्न ल्या कुहिरोले ढाकेछ त यार,
त्यहाँदेखि देखिने नि देखिन्न हौ, यो डाँडाले छेक्छ
सानो त देखिन्थ्यो त हो।
नै देखिन्न।
माथि जाऊँ, त्यहाँ माथि बस्ने ठाउँ पनि छ।
अस्ति जाने बेला नि त्यो टुप्पो डाँडा छ नि होइन, त्यो काटेर उतापट्टि जाने, फेरि यहाँ कोल्टा छ होइन, त्यहाँ निस्किने, फेरि यता निस्किने, अनि यो डाँडाहरू काट्ने।
जाडो भइरहेको छ धेरै। अँ अँ अँ
यस्तो तनाव त्यो पुठार्ने बेला त पछाडि हो, तलतिर गयो। दामी देखिरहेको छ नि।
यो चाहिँ अहिले चाहिँ भ्यू एकदमै राम्रो देखिरहेको छ हो। घाम पनि माथि छ, घाम डुबेको छैन, टाइम अझै टन्नै छ। हामीले दिदीलाई खाना बनाइदिनु भनेर राखेका छौँ, उहाँले खाना बनाइदिनु हुन्छ। अनि के अरे सौरभ भाइ चाहिँ उता गएको छ, सौरभ भाइ आयो भने चाहिँ सौरभ भाइ र म चाहिँ माथिको टपमा जान्छौँ। अहिले त्यहाँबाट पनि राम्रो देखिन्छ होला लाग्छ मलाई चाहिँ, तर भ्यू चाहिँ एकदमै दामी छ गाइज, मन पर्यो है। अघि चाहिँ लास्टै चिसो भइरहेको थियो, अघि माथि थियो नि जुन अघि आमा त्यो टाइममा चाहिँ लास्टै गाह्रो भइरहेको थियो, पानी परिरहेको थियो, भइरहेको थियो। अब आइहिरो खतरा देखिरहेको छ यार।
त्यो के अरे म एक दिन त्यो खोज्न जाने बेला नि म तपाईँले त्यहाँ लिएर जाँदा त्यहाँ टावर पनि दिन्छ होइन फौजी, त्यहाँदेखि यिनीहरू सब देखिन्छ होइन, हुकाम यस्तो सब देखिन्छ होइन, यस्तो खतरा देखिन्छ कि त्यहाँदेखि।
अँ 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 ल
ए डाँडा त ए कालो कालो ए पानी सिमुदियो नि पुरा त्यहाँ।
माथि गयो भने चाहिँ घुम्नुपर्छ यार, क्या हावा चल्यो त नि।
भोलि कि त त्यो माथिको त्यो छ त घर, त्यहाँदेखि त राम्रो देखिन्छ।
अँ सौरभ भाइ कसरी भिजेको छ यो हल्का अगाडि अगाडि आएको थियो नि त, त्यही भएर यसलाई भिजाएको पानीले।
ए तपाईँलाई गएको थियो नि त्यहाँ यहाँ।
ए अँ यो पहिला पुरानो बाटो गाइज यो होइन है, यहाँ यहाँ आइज नि यो पुरानो बाटो। ल आजकल त यो बाटो हिँड्न त डर लाग्छ नि होइन, मलाई लास्टै डर लाग्छ यो बाटो हिँड्न चाहिँ।
ए
तर तल तल लाली गुराँसहरू क्या फुलेको छ यार।
सब झरे आजकल त।
अस्ति अस्ति आउने भयो त हेर्न भयो। त्यताको भ्यू अनि यताको भ्यू हेर म दामी छ।
तपाईँले
हामी धेरै बेर बस्न सक्दैनौँ किनकि धेरै जाडो भइरहेको छ, त्यही भएर हामी दुईजना चाहिँ गइरहेको छौँ। अब टाउको दुख्न थाल्यो त यार।
टोपी ल्याउनु भएन?
मेरो टोपी त सौगात भाइले लगाएर छ, गइरहेछ।
ए त्यो सेतो
अब
कालो भनेर आउँछ नि भोलि।
आजकल त सेतो छ नि। हाम्रो टावर पनि आएको छैन होइन, कस्तो झ्याउलाग्दो छ। माथि कसले यो कोरले भिडियो बनाइरहेछ, हामी त्यहाँ जाने हो।
कहाँ त्यो केटी भएकोमा खै जाने
अघि त्यो राम्रीवाला नानी भयो भने त फेरि
के पनि
यहाँ धेरै दामी छ कि होइन। अब रेशमहरू गइरहेछ हो केटाहरू। हामी चाहिँ अब हाम्रो मोबाइल चार्ज गर्ने भनेर मात्र यिनीहरूको फोटो खिच्न आइरहेको, नत्र हामी चाहिँ फर्किरहेको थियौँ।
बनायो हमको।
चुतिया बनाया तिमीको ब्याकअप छैन भने त फर्किन्छु म त। छ चार्ज छैन कि किनकि मेरो मोबाइलमा।
है रेशम
वाकअप वाकअप भाइहरू पनि आइसक्यो अहिले त।
पुरा
ल त साले मासाले रनमती कट गई गाइस, कट कट कट।
ए फोन ल्याउनु नि।
मैले तेरो छोरा हो।
कहाँ हो नु दिदीको छोरी हो छोरी।
वाउ
त्यो ब्युटी।
खै त अघि यहाँनिर चाहिँ जस्तो लागिरहेको थियो त, होइन?
बटिजहरू माथि छ, आएको छैन। अहिले चाहिँ पुरै उठाएको, पुरै कुहिरो हटेर पुठा क्या दामी देखिरहेको छ। डिस्कस नाङमा छ त यहाँ हाम्रै अगाडि एउटा।
योभन्दा निको।
अरू त खै हेरेन।
त्यहाँको सानो छ त।
ए।
त्यसको टुप्पो मात्रै छ है।
सब भेडा गराहरूले खाइदिएकोहरू हो। खुट्टा है खुट्टा, हाम्रो भान्जीको खुट्टा। जाम जाम, छिटै लिएर जाम यसलाई, यसको खुट्टा चिसो भइरहेछ। साउनी, खोइ यहाँ आगो बालौँ त। अहिले त बटिज पनि आइसक्नु भयो। बटिज त्यहाँ कफी पिउने कि कफी। यो त हाम्रो सगत भाइ भइहाल्यो। अनि यो झ्यालदेखि उताको भ्यू क्या दामी देखिन्छ नि फेरि। ओए। खै खै, यो उता उतार्नु। कस्तो अँध्यारो देखेको। अनि हामी यहाँ आगो बाल्नेवाला छौँ। आजको हाम्रो बात चाहिँ यहीँ हुन्छ हो दिदी?
ए बाबु, अब यहीँ सुत्ने हो।
यस्तै त छ। दाउरा लिएर आउनु। जानु, जानु।
निकाले हुन्छ हौ।
ल, ल। 250 हजुर।
पाँच तुम्बा। पाँच तुम्बा।
पाँचवटा तुम्बा।
हेर बाबु, म भन्छु, तलदेखि ल्याएको त्यो औषध हालेर गुली मिठो हुन्छ, टाउको दुखाउँछ। घरमै औषध हालेर बनाएको, यो त घरमै हो। यो टाउको दुखाउन मिठो सबैले यो खान्छ।
ल, पाँच है।
त्यही हो बाबु।
ल है।
छिम घुम्न।
धेरै चिया।